Welcome छ मेरो न्यू भ्लगमा। आज चाहिँ हामी यहाँनिर गुम्बामा जाँदैछौँ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हल्ला गर्नु हुँदैन अरे एकदम होइन, अनि त्यही भएर म चाहिँ साइलेन्टली भिडियो बनाउँछु होइन, हेरिदिनु होला है। गुम्बाभित्र हामी चाहिँ जाँदैछौँ, तर हल्ला चाहिँ गर्नुहुन्न अरे, बोल्नुहुन्न अरे होइन, अनि त्यही भएर एकदम साइलेन्टली हिँड्नुपर्छ अरे भन्नुहुन्छ। त्यही भएर अनि तपस्या गर्छ अरे, तपस्या भङ्ग नहोस् भनेर अनि हल्ला गर्नु हुँदैन अरे भन्नुहुन्छ। त्यही भएर एकदम साइलेन्टली हिँड्दैछौँ। देख्न सक्नुहुन्छ एन्ट्री ठाउँ देख्न सक्नुहुन्छ, भित्रको भ्यू। यो चाहिँ घामतर्फ लाग्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाँदरहरू पनि छ। बाँदरदेखि अलिक जोगेर हिँड्नुपर्ने हुन्छ, मोबाइलहरू खोसिदिन सक्छ। मोबाइल चाहिँ खोसिदिने डरले गर्दा अलिक जोगाएर हिँड्नुपर्ने हुन्छ। मोबाइल बोकेर चाहिँ जहीँ तहीँ बाँदरै बाँदर छ। ऊ तल देख्न सक्नुहुन्छ एउटा पुल चाहिँ पुरै गोल्डन कलरको पुल छ। अब चाहिँ हामी निस्किँदैछौँ, के अरे यो एक दुईवटा फोटो सोटो खिच्यौँ होइन। देख्न सक्नुहुन्छ यो पुरै भिलामा के अरे यो बौद्ध धर्मावलम्बीहरूको। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ घुमेर सकिँदैन होइन, नयाँ ठाउँ छ पुरै। यो देख्न सक्नुहुन्छ भिलाहरू सबै यहाँ बौद्ध धर्मको। यो हामी चाहिँ घुम्न र फोटो खिच्न आएको थियौँ। एकदम चिसो छ। हाम्रो चाहिँ गाडी अगाडि पार्क गरेको छ, त्यहाँदेखि हामी फेरि गाडीमा चढेर अर्को ठाउँ जाँदैछौँ। अघि माथि गुम्बाबाट देखिएको पुल चाहिँ हामी हेर्न आउँदैछौँ। गोल्डी पुल।
साथीहरूलाई देखाएको थिएँ।
यता साथीहरू पनि हेर्न आइरहेछ। पुल गोल्डी पुल चाहिँ उहाँ पर छ, हामी चाहिँ त्यही हेर्न आएको। त्यो पुल अनि यहाँ पोखरीहरू हेर्न आएको हामी चाहिँ। त्यहाँ माथि छ गुम्बा। हामी चाहिँ माथिबाट देख्ने गोल्डी पुलमा आइपुग्यौँ। यहाँ चाहिँ मेला रहेछ आज, मेलाको लागि पुरै तयारी गर्दैछ। गोल्डन पुल चाहिँ खतरा थियो अघि माथिबाट देखेको। यहाँनिर यो उयोमा चाहिँ यहाँ चाहिँ गुम्बा छ, त्यहीँ माथिबाट अघि देखेको यो पुलहरू हो। तर कति चिसो हावा चल्दो रहेछ हौ एकदम। बोटिङ पनि यहाँनिर रहेछ, बोटहरू देख्न सक्नुहुन्छ। यो चाहिँ पुल हो, अघि हामीले फोटो खिचाएको भिडियो गरेको पुल चाहिँ यही हो। त्यहाँबाट नराम्रो देख्यो नि, यहाँबाट साइडबाट चाहिँ एकदम टकाटक छ क्या पुल चाहिँ, साइडबाट हेर्नलाई एकदम राम्रो छ नि होइन। ओए पुरै हिमालको नजिकै आइसकेको छौँ त हौ हामी त यार। ए हिमाल त यहीँ छ त, उहीँ गएर हाम फालौँ जस्तो छ त यार हिउँमा।
अन्नपूर्ण चाहिँ ए अन्नपूर्ण।
खतरनाक छ हौ, हिमालकै नजिक छौँ। तैपनि मैले फेरि कस्तो कपडा लगाएको छु भने एउटा भेस्ट अनि एउटा ज्याकेट अनि खाली भित्र अरू छैन।
ठिकै छ, भाइको प्रगति होस्, सब्सक्राइबर बढोस्। जाउँ सर त यहाँ अब।
यहाँ माथि चाहिँ घोडाहरू पनि रहेछ। चढेको मात्रै, चढेर फोटो खिचाएको मात्रै इन्डियन भारू 200 रुपियाँ लिँदो रहेछ। अनि के अरे
कञ्चनजङ्घा खासमा नेपालको हो।
यो पुरै यहाँनिर यहाँ देख्नुहुँदैछ नि, यो बाटो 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 डुलाउँछ रहेछ। डुलाउँदाखेरि अनि तपाईँले चाहिँ 500 रुपियाँ इन्डियन भारू रु 500 रुपियाँ, 500 भनेको हाम्रो 500 700-800 रुपियाँ पर्छ रु 700-800। यो घुमाउँछ। यहाँ बाटोभरि देख्न सक्नुहुन्छ के अरे यही घोडाको गु मात्रै छ, घोडै घोडा ए पुरै यहाँनिर। अनि घोडाहरू चाहिँ उहाँ माथि राखेको छ, तर तिनीहरूको प्राइस चाहिँ लास्टै महँगो छ। के अरे चढेकै मात्रै 200 रुपियाँ लिन्छ अरे। चढौँ भनेको त कस्तो। इन्डियाको फ्ल्याग चाहिँ जहाँ पाए त्यही ठुल्ठुलो छ, हाम्रो नेपालको फ्ल्याग बरु यति साह्रो ठुलो छैन नि। हाम्रो नेपालको फ्ल्यागहरू चाहिँ सानो सानो लाउँछ क्या, एक हातको जति लाउँछ होला। यता इन्डियाकोमा त आम्मामा एउटा ट्रकै छोप्ने जत्रो उयो झन्डा लगाइदिन्छ के अरे यसरी। पुरै खाम्बा पनि थोरै ठुलो छैन। आज चाहिँ फेरि यहाँनिर के अरे उयो रहेछ क्या मेला, पुरै सजावट हुँदैछ। अनि के अरे स्टेज पनि बनाउँदैछ। ए घोडाहरू चाहिँ यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ। ऊ घोडाहरूलाई घाँस चारा पानी लाउँदैछ। ऊ एउटा घोडाले टाउको देखायो है, देख्न सक्नुहुन्छ। यो हो। यहाँ माथि चाहिँ छ अरे, त्यहाँ माथि गएर फोटो खिच्नु मिल्छ कि मिल्दैन होला, भिडियो गर्नु मिल्छ कि मिल्दैन होला। म विजय सरलाई सोध्नु पर्यो। विजय सर, यहाँ माथि गएर भिडियो गर्नु मिल्छ? भिडियो गर्नु मिल्छ यहाँ माथि गएर? बाहिरबाट माथि चढे जाउँ न।
जाउँ न त, यताबाट।
अँ, यहाँ माथि चाहिँ घोडाहरू छ, म देखाउँछु घोडा पनि। यता यता जाउँ न सर, घोडाहरू हेरौँ, भिडियो बनाऊँ। घोडाहरू चाहिँ मस्त मस्त छ।
भाइ अघि बेल्टीमा फसायो होइन
धत्।
कुकुर रहेछ भाइ तर।
भाइ, मलाई कुकुरदेखि अगाडि नै डर लाग्छ हौ।
यहीँबाट हेर्नु होला, घोडा चाहिँ लिमिटेड छ। कुकुरले चाहिँ अब टोक्यो भने हामीलाई नै खतरा हुन्छ, त्यही भएर हामी चाहिँ फर्क्यौँ, घोडा हेर्न चाहेनौँ। हामीलाई देखाउनु भन्दा नि ज्यान बचाउनु प्यारो लाग्यो, त्यही भएर हामी चाहिँ घोडा हेर्न गएनौँ। घोडा देख्न सक्नुहुन्छ। आम्मामामामा, कटक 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 कटक।
खोइ त गीतै छैन त।
घोडा देख्न सक्नुहुन्छ, कत्रो अल्गो हौ। माथि माथि नगए पनि के अरे तलैबाट घोडा देखिहाल्यो। जाडोको तालमा 4-5 कप खाइयो चिया। अब यो निकाल्ने पो कहाँ छ? भ्लग चल्दैछ। अब चाहिँ हाम्रो चाहिँ के अरे यो ठाउँबाट पनि छुट्टी भइसक्यो, यहाँको पनि टाइम सकिसक्यो। अब हामी चाहिँ के अरे अर्को ठाउँ घुम्न जान्छौँ। अर्को ठाउँ पनि फेरि अब त्यही गाडीबाटै चढेर जाने हो। अनि के अरे अगाडि सरहरू पनि जानुहुँदैछ। हामी चाहिँ अब अर्को ठाउँमा गएर भिडियो बनाउँछौँ। आजलाई यति नै, बाई बाई।